नमस्कार, लाइब्रेरी प्रिपरेसन नेपालमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा नेपाल खुल्ला विश्वविद्यालयको BALIS प्रोग्रामको प्रवेश परीक्षाको बारेमा जानकारी गराउन जाँदैछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब भने भिडियोलाई सुरु गरौँ। नेपाल खुल्ला विश्वविद्यालय डिनको कार्यालय सामाजिक शास्त्र तथा शिक्षा संकाय मानभवन ललितपुर नेपालले मिति 2082 9 महिना 7 गते प्रवेश परीक्षाको तालिका संशोधन सम्बन्धी सूचना जारी गरेको छ। यो सूचनामा के कुरा लेखिएको छ म यहाँहरूलाई पढेर जानकारी गराउन कोसिस गर्दैछु। यस संकायद्वारा 2082 हिउँदे सत्रका लागि Bachelor of Arts BA, Diploma in Library and Information Management DLIM, 1 year BEd PS, 1 year BEd र 4 इयर BES कार्यक्रम अन्तर्गत भर्न आह्वान गरिएका विषयहरूमा आवेदन दिएका आवेदकहरूको प्रवेश परीक्षा अनलाइन माध्यम माइक्रोसफ्ट टिम्सबाट तफसिलको मिति र समयमा सञ्चालन हुने बेहोरा सम्बन्धित सबैमा सूचित गरिन्छ भनेर यो सूचनामा उल्लेख गरिएको छ। साथीहरू, यो च्यानल नितान्त रूपमा लाइब्रेरीसँग सम्बन्धित भएको हुनाले आजको भिडियोमा Bachelor of Arts in Library and Information म्यानेजमेन्टको प्रवेश परीक्षाको बारेमा सम्बन्धित रहेर भिडियोमा जानकारी गराउन जाँदैछु। कार्यक्रमको नाम रहेको छ Library and Information Science Sociology. यो स्नातक तहको ब्याचलर तहको प्रोग्राम हो जुन नेपाल खुला विश्वविद्यालयले मात्र नेपालमा सञ्चालन र अध्यापन गराउँदै आएको छ। यो कार्यक्रम विक्रम सम्वत 2079बाट सुरु भएको कार्यक्रम हो र एकमात्र विश्वविद्यालय जुन नेपाल खुल्ला विश्वविद्यालयले यो कार्यक्रम Bachelor of Arts in Library and Information Science भनेर कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। र यसपालिको प्रवेश परीक्षामा 5 जना आवेदकहरू आवेदन दिएर प्रवेश परीक्षाको लागि छनौट हुनुभएको छ र उहाँहरूको प्रवेश परीक्षा 2082 पौषको 14 गते साँझ 6 बजेदेखि सञ्चालन हुनेछ। प्रवेश परीक्षामा सहभागी सम्पूर्ण आवेदकहरूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। र साथीहरू, प्रवेश परीक्षाको दिन समयमै उपस्थित भएर प्रवेश परीक्षा दिनुहोला। प्रवेश परीक्षा भने मौखिक रूपमा हुनेछ। यहाँहरूलाई प्रवेश परीक्षामा त्यस्तो अन्यल पार्ने काम नेपाल खुला विश्वविद्यालयले गर्न सोचेको छैन। तपाईँहरू नआतिएर यो प्रवेश परीक्षा दिनुहोला। प्रवेश परीक्षामा तपाईँलाई सोध्ने प्रश्नहरू कस्ता कस्ता हुन सक्छन् भने सुरुमा चाहिँ तपाईँको परिचय दिनुहोस् भनेर सोध्छ। त्यसपछि विषयवस्तु भनेको लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्ससँग सम्बन्धित रहेर यहाँलाई प्रश्न गर्नेछन् र जस्तो पुस्तकालय भनेको के हो, त्यसपछि नेपालको पहिलो पुस्तकालय कुन हो, नेपालको पहिलो पुस्तकालयको स्थापना गर्ने व्यक्ति को हुन् हैन, त्यसपछि कति प्रकारको पुस्तकालय हुन्छन्, पुस्तकालयका प्रमुख कामहरू के के हुन्छन् हैन, प्रमुख चारवटा कामहरू के के हुन सक्छन्, त्यो कुरा यहाँहरूलाई सोध्न सक्छन्। मौखिक रूपमा अन्तर्वार्ता हुने भएकोले, मौखिक रूपमा परीक्षा हुने भएकोले यहाँहरूलाई त्यस्तो टिक मार्क हैन अब्जेक्टिभ टाइपको लिखित तरिकाले क्वेसनको सल्भ गर्नु पर्दैन। र सहभागी सबैजना साथीहरू, आवेदक सम्पूर्ण साथीहरू पौष 14 गते साँझ 6 बजे ठ्याक्कै समयमा उपस्थित भएर प्रवेश परीक्षा दिनुहोला। आजको भिडियोमा Bachelor of Arts in Library and Information साइन्सको प्रवेश परीक्षाको बारेमा जानकारी गराउन कोसिस गरेँ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूमाझ भिडियोलाई सेयर गर्नुहोला। भिडियो हेर्नुभयो त्यसको लागि भने हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार, जय नेपाल।